भन्दा पहिला हामी वृक्षाआसन गर्नेछौँ। वृक्षाआसनलाई ट्री पोज पनि भनिन्छ इङ्ग्लिसमा। यो आसन गर्नको लागि हाम्रो पैताला 2 या 3 इन्चको दूरीमा राख्ने यसरी। त्यसपछि दाहिने खुट्टा उचालेर देब्रे खुट्टाको अगेन्स्टमा राख्ने र आफूलाई ब्यालेन्स गर्ने, हातलाई नमस्कार पोजिसनमा लाने, सास लिँदै हात माथि लाने बिस्तारै र अगाडि हेर्ने। मेरो क्यामेरा तल भएको कारणले मैले माथि हेरेको जस्तो देखिन सक्छ, तर म अगाडि सिधा हेरिरहेको छु। यो पोजमा आफूलाई 10 देखि 15 सेकेन्डसम्म ब्यालेन्स गर्ने, काम भएर ब्यालेन्स गर्ने। अब सास छोड्दै बिस्तारै आफ्नो हात तल झार्ने, त्यसपछि दाहिने खुट्टा पनि तल झार्ने। अब यही आसन हामी देब्रे खुट्टा उचालेर गर्नेछौँ। बिस्तारै देब्रे खुट्टा दाहिने खुट्टाको अगेन्स्टमा राख्ने, त्यसपछि हातलाई नमस्कार पोजिसनमा लाने र बिस्तारै सास लिँदै माथि लगेर स्ट्रेच गर्ने। हेर्न चाहिँ सिधा हेर्नुपर्छ। 10 देखि 15 सेकेन्डसम्म होल्ड गर्ने, त्यसपछि सास छोड्दै बिस्तारै तल झार्ने हात र खुट्टालाई पनि तल झार्ने। अब हामी ताडासन गर्नेछौँ। ताडासनलाई इङ्ग्लिसमा पाम ट्री पोज पनि भनिन्छ। यो आसन गर्नको लागि आफ्नो पैतालाहरू हिपको दूरीमा यसरी राखेर उभिने, त्यसपछि हातका औँलाहरूलाई यसरी इन्टरलक गर्ने अनि यसरी फर्काउने। अब सास लिँदै बिस्तारै आफ्नो हात माथि लाने र हिललाई पनि उचाल्ने। हेर्न चाहिँ सिधै अगाडि हेर्नुपर्छ। यो आसनमा 10 देखि 15 सेकेन्डसम्म आफूलाई होल्ड गर्ने, पेटभित्र तानिएको हुनुपर्छ यो आसनमा। अब सास छोड्दै बिस्तारै आफ्नो हात तल झार्ने र हिललाई पनि तल झार्ने। अब हामी वीरभद्रासन 1 गर्नेछौँ। वीरभद्रासन 1लाई वारियर पोज 1 पनि भनिन्छ। वीरभद्रासनका तीनवटा भेरिएसन्सहरू छन्, वीरभद्रासन 1, वीरभद्रासन 2, वीरभद्रासन 3, जसलाई वारियर पोज भनिन्छ इङ्ग्लिसमा। यो आसन गर्नको लागि हाम्रो पैतालाहरू आफ्नो हिपभन्दा अलिक टाढाको डिस्टेन्समा या दूरीमा राखेर उभिने, त्यसपछि दाहिने पैतालालाई यसरी दाहिनेतिर फर्काउने र आफ्नो दाहिने घुँडालाई यसरी बेन्ड गर्ने ताकि यो घुँडा आफ्नो ठ्याक्क एङ्कल, यो एङ्कलमाथि परोस्, यसरी सिधा। अनि देब्रे खुट्टा घुँडा चाहिँ सिधा हुनुपर्छ र आफ्नो जिउलाई पनि यसरी दाहिनेतिर फर्काउने र हातलाई नमस्कार पोजिसनमा लाने। नमस्कार पोजिसनमा लगेपछि सास लिँदै आफ्नो हात माथि लाने र स्ट्रेच गर्ने। यो आसनलाई केही लामो र गहिरो साससम्म होल्ड गर्ने, गरेर होल्ड गर्ने। अलि बढी स्ट्रेचिङ गर्नको लागि यो आसन यसरी पछाडि ढल्केर पनि गर्न सकिन्छ, होइन भने यसरी सिधा राखेर गर्ने। केही लामो र गहिरो सास फेरिसकेपछि सास छोड्दै यसरी हात तल झार्ने र खुट्टालाई पनि घुमाउने, दाहिने पैतालालाई पनि घुमाउने। अब यो आसन बाहिने खुट्टा बाहिने पैताला घुमाएर गर्नेछौँ र बाहिनेतिर फर्केर गर्नेछौँ। बायाँ खुट्टा घुमाउने 90 डिग्री यसरी, त्यसपछि बायाँ घुँडा बेन्ड गरेर 90 डिग्री ठ्याक्क यो एङ्कलको माथि पार्ने, त्यसपछि नमस्कार पोजिसनमा हुँदै सास लिँदै माथि स्ट्रेच गर्ने हातहरू। त्यसपछि केही लामो र गहिरो सास फेर्ने, यसरी ढल्किँदा नि हुन्छ र सास छोड्दै आफ्नो पहिलाको पोजिसनमा आउने। अब वीरभद्रासन 2 गर्नेछौँ। वीरभद्रासन 2 लाई वारियर पोज 2 भनिन्छ। यो पोज गर्नको लागि अघि जस्तै आफ्नो पैतलाहरू हिपभन्दा टाढाको दूरीमा राख्ने, त्यसपछि दाहिने पैतलालाई 90 डिग्री घुमाउने यसरी, र दाहिने खुट्टा घुँडा बेन्ड गर्ने, ठ्याक्क एङ्कलमाथि पार्ने दाहिने घुँडा। त्यसपछि देब्रे खुट्टा पहिलाकै जसरी हुनुपर्छ। वीरभद्रासन 1 मा चाहिँ हामीले यसरी जिउ घुमाएको थियो भने वीरभद्रासन 2 मा यसमा चाहिँ हामी जिउ सिधा राखेर गर्नेछौँ र हातलाई सास लिँदै यसरी सिधा लाने, आफ्नो हत्केला तल फर्केको हुनुपर्छ र हेर्न चाहिँ आफ्नो दायाँ हातलाई हेर्नुपर्छ, दायाँ हातको औँलाको टिपलाई हेर्नुपर्छ। खुट्टा स्ट्रेच हुनुपर्छ, दाहिने घुँडा दाहिने एङ्कलको ठ्याक्क माथि हुनुपर्छ, जिउ सिधा हुनुपर्छ। यसलाई वारियर पोज 2 भनिन्छ। केही लामो र गहिरो सास लिइसकेपछि फेरिसकेपछि यसरी सिधा गर्ने पैतला र हात तल झार्ने। अब यही आसन हामी बायाँतिर गर्नेछौँ। बायाँ पैतला यसरी घुमाउने 90 डिग्री, त्यसपछि बायाँ घुँडा मोड्ने, बेन्ड गर्ने, ठ्याक्क यो घुँडालाई बायाँ एङ्कलको सिधा माथि पर्ने गरी दायाँ खुट्टा सिधा हुनुपर्छ। सास लिँदै हात माथि सिधा लाने, त्यसपछि जिउ चाहिँ सिधा हुनुपर्छ। हेर्न चाहिँ हामी बायाँ औँलाको टिपमा हेर्नुपर्छ। केही लामो र गहिरो सास फेर्ने र सास छोड्दै पहिलाको पोजिसनमा आउने। अब हामी फलक आसन गर्नेछौँ। फलक आसनलाई इङ्ग्लिसमा प्ल्याङ्क पोज पनि भनिन्छ। यो आसन गर्नको लागि पहिला हामी यो पोजिसनमा जाने, दुवै खुट्टालाई पछाडि लाने, यसरी आफ्नो टोले टेकेर होल्ड गर्ने र यो हत्केलाहरू ठ्याक्कै सोल्डरको मुनि हुनुपर्छ। शरीरलाई एउटा सिधा लाइनमा लाने यसरी। यसरी हिप तल धेरै गएको पनि हुनुहुँदैन र यसरी माथि गएको पनि हुनुहुँदैन। शरीर सिधा लाइनमा हुनुपर्छ। केही लामो सास फेरिसकेपछि घुँडा यसरी टेकेर पहिलाकै पोजिसनमा आउने।